ल बल्ल बल्ल फाँसीको सजाय भयो, जहाँ बच्चालाई उठाएर पुरा भुइँमा पछाडि पछाडि उहाँले हत्या गरे, जहाँ आफ्नो दाईको मृत्युपछि भाउजूलाई विवाह गर्ने एकदम सङ्कल्प राखे र म लभमा परेको छु भनेर भाउजू चाहिँ विवाह गर्नै मानेन र भाउजू विवाह गर्न नमानेपछि देवर गरे भाउजूको बच्चालाई उठाइ उठाइ जमिनमा हिर्काई हिर्काई हत्या। त्यसपछि पहिलो पटक भारतले यसरी फाँसीको सजाय र फाँसीको सजाय सुनाइसकेपछि कोर्ट अदालतले फाँसीको सजाय सुनाइसकेपछि त्यसपछि फाँसी हिजो मात्रै भयो, जहाँ नेपालमा पनि यस्तै खालको फाँसीको सजाय कहिलेसम्म आउँछ भन्ने खालको त्यही फाँसीको सजायले एकदम नेपालीहरूको पनि मन गदगदी भएको छ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। जहाँ चाहिँ विवाद कसरी सुरु भएको थियो भनेर यो भिडियो एकछिन अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुले चाहिने कुरा पनि हो। किन भन्दाखेरि बच्चाहरू भनेको एउटा भगवान हुन्छन् र बलात्कार हुन्छन्, हरेकको काटमार हुन्छन्, त्यसको फाँसीको सजाय हुनुपर्छ भन्ने सबैको धारणा हुन्छ र मनको विचार हुन्छ। किनभने मान्छे जस्तो मान्छेले व्यवहार गर्न सकेन भने कसरी समाज हुन्छ र देश हुन्छ। र कुनै व्यक्तिहरू यस्तो राक्षस निस्किन्छन् कि जहाँ सोच्नै नसकिने आङ श्रृङ्ग हुने, त्यस्तो मान्छेलाई यस्तो सजाय दिनुपर्छ कि जहाँ भिडियो बनाई बनाई भारतको जस्तो, जहाँ अहिले एकजना बालिका थियो 13 वर्षको बालिका, त्यसलाई पनि त्योभन्दा थोरै अगाडि 30 जनाले 5 दिनसम्म कोठामा राखी राखी त्यसलाई बलात्कार गरी गरी बेहोस बनाएको थिए। र ती बालिकालाई सोद्धाखेरि यो बिचमा प्रहरी पनि पर्छ र म मऱ्यो भने प्रहरी पनि पर्छ भन्ने खालको आवाजहरू भाइरल भएको थियो। त्यो दुईटा केस हेर्दाखेरि निकै दर्दनाक थियो। ती 13 वर्षीय बालिकालाई बलात्कार गरी गरी 30 जनाले एउटा कोठामा राखी राखी मिलाई मिलाई गरेको थिए। त्यसलाई चाहिँ फाँसीको सजाय भने भएन। त्यो भने पुरै 30 जनाले रोडमा डोरीले बाँधेर कुट्दै कुट्दै गाउँलेले पिट्दै पिट्दै प्रहरीले पक्रेको छ, कुट्दै कुट्दै गोरु चुटाई भैँसी चुटाई राँगा चुटाई समत गरे। त्यसपछि लगत्तै त्यसकै एक दुई दिनपछि हिजो मात्रै जहाँ ती युवकले चाहिँ आफ्नो भाउजूलाई विवाह गर्छु भनेर प्रेम जालमा पारेर म गर्दिनँ भनेर त्यहाँ भिडियो पनि छ, भाइरल भएको छ, म गर्दिनँ, म भर्खर मात्रै तेरो दाजु मरेको हो, त्यस कारणले म गर्दिनँ, मेरो सानो बच्चा छ भन्दाखेरि यस्तो नाथे तेरो सानो बच्चा भनेर उठाएर, सानो हेर्दाखेरि पनि 1 वर्षको होला त्यो बच्चा है, त्यो भिडियो पनि देखिन्छ पुरा। म त्यो भिडियो त्यहाँ लाउँछु, यस्तो हानेको छ, पुरा पछारेको छ, भकुन्डो पछारै यस्तो तल जमिनमा अथवा यस्तो रोडमा पछाडि पछाडि उसको चाहिँ हत्या गरेको थियो। त्यसपछि त्यो भिडियो भाइरल भएपछि त्यसपछि के भयो त दर्शकबिन, त्यसपछि 40 दिन अथवा त्यसमा कोर्टले फैसला गर्यो कि फाँसीको सजाय। वाह ताली, पहिलो पटक भारतले पहिलो कदम चाल्यो। किन सरकारले गर्न चाहेमा हुँदो रहेछ त। हामीले कति पनि फाँसीको सजाय रेली पीडित रेली चाहिँ तपाईँको हुनुपर्छ, तपाईँको रेली कुनैले चाहिँ अब अहिलेको नेपालको चाहिँ के छ भने बलात्कार नगरी पनि बलात्कार यसले गर्यो भन्छ, श्रीमानले श्रीमतीलाई नै श्रीमानले मलाई चाहिँ बलात्कार गरेर केस पनि दर्ता भएको छ। यस्तो कानुन फेतुलो छ हाम्रो नेपालमा। आशा छ दुई तिहाईको सरकार छ, के गर्छ कि भनेर। श्रीमानलाई चाहिँ श्रीमतीलाई बलात्कार हुन्छ, यो चाहिँ कहाँको नियम, कहाँको कानुन? नचाहिँदो जे पनि गर्दाखेरि हुन्छ, जे पनि भन्दा नि हुन्छ हो। यस्तै बच्चालाई चाहिँ मार्ने, हत्या गर्ने यस्ता चिजलाई चाहिँ पक्कै फाँसी हुनुपर्छ। किनभने बलात्कारलाई फाँसी दिँदाखेरि गलत मान्छे नै पर्यो भने त्यो फेरि ठुलो पाप हुनेछ फाँसी दिँदाखेरि। तर बलात्कार गरेको त जस प्रमाण चाहियो नि त है। कुनै मान्छे यहाँ नेपालमा धेरै बलात्कार गरेको मान्छेहरू फसेको छ, केटाहरू, त्यो त्यहाँ जेल जीवन बिताएर निस्किने मान्छेहरूले रियली कुराहरू पनि भनेछ। एकजना गर्ने एउटा राजनीतिको पावरले दोस्रो व्यक्ति अलिकति सोझो मान्छे जाने पनि थुप्रै छन् यहाँनिर, नभएको होइन। त्यस कारणले एकदम रियली बलात्कार गर्ने, एकदम त्यो बलात्कार भनेको कस्तो हुन्छ, चिच्याउने, उसको चाहिँ मासु लुसिने, उसको कपडा च्यातिने, त्यही बलात्कार भएको बेलै उहाँले खबर प्रहरीकोमा अथवा कुनै समाजबाट भयो भने हो त्यस्तोलाई चाहिँ बलात्कारी अनि फाँसी सजाय दिनुपर्छ। साँच्चै रेली भने बलात्कार त्यति सजिलो हुँदैन कि त्यो एकजना चाहिँलाई बलात्कार गर्दाखेरि दुईजनाले पनि साँच्चै त्यो बलात्कार दिनु दिएन भने दुईजनाले पनि सक्दैन, दुईजना केटा भेट्दा पनि सक्दैन। किन भन्दाखेरि उसले चाहेन भने, केटीले चाहेन भने ऊ यस्तो रियली खालको चाहिँ हुनु पर्यो, त्यसमा चाहिँ फाँसीको सजाय पक्कै हुनुपर्छ, अनि मात्रै मान्छे डराउँछन्। भारतले गरेको यो कुराले अहिलेसम्म भारतले पहिलोचोटि चाहिँ फाँसीको सजाय दिएको छ। यो विषयमा धेरै मान्छे खुसी छ भारतका जनताहरू। यसै गरी हाम्रो नेपालमा पनि कहिले यस्तो खालको खुसी जनतामा आउने हो। एकचोटि त्यस्तो मात्रै गर्यो भने बिच चौडामा चाहिँ के गोली ठोकेर हानेर माने कि त फाँसी हानेपछि न मान्छेको हत्या हुन्छ, न बलात्कार हुन्छ, न केटाकेटीहरूलाई त्यो खालको चाहिँ उठाइ उठाइ मारी मारी मार्छन्। यो विषयमा कस्तो लाग्यो? कुन कुन देशदेखि मेरो चाहिँ च्यानल हेर्नुहुन्छ, मेरो यो आधिकारिक पेज, आधिकारिक मेरो यो टिकटक, आधिकारिक यो युट्युब कहाँ कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ? Malaysia, Qatar, Saudi, UK, Hong Kong, अन्य देश कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस्। नेपालको कुन कुन भूभागदेखि हेर्दै हुनुहुन्छ र जस्तोको त्यस्तै मैले भनेका र भारतले गरेको के तपाईँलाई मन पर्यो त्यो कमेन्ट गरेर मलाई फलो गर्नुहोस्। हस् त, यस्तै कुराहरू म फेरि लिएर आउनेछु।